यो जापानिज स्टाइल तपाईलाई कस्तो लाग्यो है त? दुईटा एकदम चर्चित मान्छेहरू जो चाहिँ ओसाकाका गभर्नर र ओसाका सिटीको चाहिँ मेयरले चाहिँ राजीनामा दिएको छन्। किन राजीनामा दिए त? उनीहरू पदमा हुँदाहुँदै पनि घर जानको लागि राजीनामा दिएका होइनन्, फेरि इलेक्सन गर्नको लागि उनीहरूले जनता माझ गरिएको बाचा पुरा भएको छ कि छैन चेक गर्नको लागि चाहिँ उनीहरूले चुनावमा जानको लागि राजीनामा दिएको भनेर चाहिँ भनिएको छ है त। अहिले उनीहरूले ओसाका सहर विकास गर्नको लागि योजनाहरू धेरै अघि बढाएका छन् र कति योजनाहरूमा काम गरिरहेका छन्। ती योजनाहरू चाहिँ जनताको पक्षमा छ कि छैन, जनताहरू सहमत छन् कि छैनन् भन्ने कुरा थाहा पाउनको लागि पदमा हुँदाहुँदै फेरि इलेक्सन गर्ने र जनताको मन बुझेको छ कि छैन, सहमत छन् कि छैनन् भन्ने कुरा चाहिँ थाहा पाउनको लागि इलेक्सन गर्नको लागि चाहिँ राजीनामा दिएको भनेर भनिएको छ। हेर्नुहोस् त, पदमा छन्, उनीहरूलाई पदको मोह छैन, तर पनि उनीहरूले जनताको मन जितेका छन् कि छैनन्, जनता आफूले गरेको काम जनताले मन पराएको छ कि छैनन् भनेर चेक गर्नको लागि चाहिँ फेरि इलेक्सनमा जाने भनेर चाहिँ उनीहरूले राजीनामा दिएका छन्। यो स्टाइल हाम्रो नेपालमा कहिले चाहिँ लागू होला है त? नेपालमा पनि यस्तो स्टाइल लागू भयो भने जापान जस्तो देश बन्नको लागि हाम्रो नेपाललाई कति वर्ष लाग्ला त है त? यो स्टाइल मलाई चाहिँ मन पर्यो, तपाईलाई मन पर्यो कि परेन कमेन्टमा बताउनु होला र जापानमा, जापान बाहिर सबै ठाउँमा यो भिडियो सेयर गर्न नबिर्सिनु होला। Thank you so much.